प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, पुरानो स्वभाव त्याग्नु नै ह्रदयको खतना हो। कलस्सी 3:5। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो। यस खण्डले हामीलाई पुरानो पापी स्वभावलाई मारिदिनु भनी आदेश दिन्छ। यही आह्वान हृदयको खतनाको सार हो। हृदयको खतना कुनै बाहिरी धार्मिक चिन्ह होइन, तर भित्रदेखि हुनु हो, जहाँ हामी ख्रीष्टमा पाएको नयाँ जीवनको लागि पुरानो जीवन त्याग्छौँ। पुरानो स्वभाव भनेको हाम्रो आत्मा केन्द्रित चाहना, पापतर्फ झुकाव र परमेश्वर बिनाको सोच हो। जब पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ, तब हामी ती पाप स्वभावहरूलाई पालेर राख्दैनौँ, बरु स्वेच्छाले त्याग्न थाल्छौँ। यो त्याग डरले होइन, तर ख्रीष्ट प्रतिको प्रेमले सम्भव हुन्छ। हृदयको खतनाले हाम्रो स्वभाव र दिशा बदलिन्छ। पहिले हामी पापसँग सम्झौता गर्थ्यौँ, तर अब हामी पवित्र आत्मामा हिँड्न चाहन्छौँ। पुरानो स्वभावलाई धेरैपल्ट छोड्न सजिलो हुँदैन, तर ख्रीष्टमा नयाँ जीवन पाएका हामी आत्माको शक्तिद्वारा यसमा विजयी हुन सक्छौँ। आज परमेश्वरले हामीलाई यही ठाउँमा बोलाउनु भएको छ, पुरानो स्वभावलाई छोडेर नयाँ जीवन अँगाल्न। जब हामी ख्रीष्टमा रहेर पुरानो जीवनको स्वभावलाई त्याग्छौँ, त्यही क्षण हाम्रो हृदयमा साँचो खतना हुन्छ। त्यसैले विगतको पुरानो जीवनलाई बिर्सिएर प्रार्थना र वचनद्वारा आत्मालाई बलियो बनाउँदै अगाडि बढौँ। आमेन।